मेरो युट्युब च्यानलको नाम चाहिँ चामलिङ 46 लाई सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्।
ओके, एसएन ब्लग छ मेरो। ओके, thank you. ल मेरो भाइ, धेरै धेरै धन्यवाद। हेर सधैँ सधैँ भिडियोहरू है।
सब्सक्राइब गरिदिनुहोस्।
ल अहिले निस्क्यौँ हामी। हेलो एन्ड नमस्ते, this is me SN। अनि त्यस पछाडि आज चाहिँ हामी थम्बनेल हेरेर थाहा पाइसक्यो होला तपाईँले हामी कहाँ जाँदैछौँ र को को छौँ भनेर। अनि धेरै समय पछाडि आएको छु, कन्टिन्यू गर्छु भन्छु, के के कुराले मिलेर हुँदैन, तर पनि यसरी घुम्न फिर्न गएको बेला यसो यादको लागि, एउटा मेमोरिजको लागि चाहिँ भिडियो क्लिपहरू बनाउँछु। ल let's see, मेरो साथीहरू पनि त्यहाँ पर्खिरहेको छ पेट्रोल पम्पमा। Let's see, अगाडि छ केटाहरू पर्खिरहेको। ल यो रिस सरीको नगरौँ, एकदम दोस्त लोगहरू हाम्रो यहाँ। अब हामी निक्ल्यौँ होइन त, अहिले अब हामी यहाँदेखि निस्किसकेको छौँ भने दोस्त र यता दोस्त रेडी, यता विवेक दोस्त पछाडि छ। अब खोइ हेलो, अब हामी यहाँदेखि सिधै निस्किन्छौँ। Let's go, अगाडि बढ। अहिले चाहिँ हामी यहाँदेखि निस्किसकेको छौँ। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 2:20 जस्तो भएको छ। अनि अहिले चाहिँ बाटो बिग्रेको छ नि त, यो बाटो अलिकति यतापट्टिको बाटो हो। हामी धेरै रेकर्ड गर्दैनौँ यहाँको, अनि सकेसम्म छोटो मिठो टक्क यादहरू हुने तरिकाले चाहिँ खिच्ने प्रयासमा छौँ। त्यही हो, अगाडिको बाटोहरू हेरौँ है। ल भाउजूलाई भेट्यो त फेरि। को को? नमस्ते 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 हजुर नमस्ते। अनि तपाईँ एक्लै आउनुभएको? खोइ जेठी खोइ?
जेठी आएन।
ल गयौँ हामी, टेक केयर। ल गयौँ हामी है। यहाँ हामीले भाउजूलाई भेटेको थियौँ माईमा, मेला आउनु भएको रहेछ। अनि त्यस पछाडि अब हामी पनि यहाँदेखि टक्क कटेर जान्छौँ। हामी कतै मेला त आउँदैन, म खासै मन पर्दैन मलाई। ठिकै भिडभाडै रहेछ है विवेक, भिडभाडै रहेछ यतिको त, तर पहिला जस्तो भिड चाहिँ होइन, तर भिडै हो यतिकै। यतातिर मेला सेला यस्तो छ, माई मेला आज 2 गते, हिजोको मेला थियो भने आज पनि उत्तिकै भिडहरू देखियो। हाम्रो केटाहरू यहाँ अगाडि आइसकेको छ। केटाहरू कसरी आयो अगाडि भए? केटाहरू अगाडि छ भने हाम्रो यता मेला यसरी हेर्न सकिन्छ। भिडै रहेछ जे होस्। पहिला पहिला अब धेरै नै भिड हुन्थ्यो, एकदमै पुलमा हिँड्न टेक्ने ठाउँ हुँदैन थियो। एक गते त गाडी नै क्रस हुँदैन थियो है। अब अहिले चाहिँ गाडी क्रसहरू हुन्छ, गाडी अवरोध हुन दिँदैनन् होइन। कन्काई पुल लम्बाइ 702 मिटर। एकचोटि तिमीलाई थाहा छ यो लम्बाइको बारेमा काण्ड भएको, हाम्रो लम्बाइको बारेमा काण्ड भएको थाहा छ तिमीलाई? पुलमा चाहिँ यत्तिको छ भिड, पारिपट्टिको नि मेला ठिकै ठिकै हो। अब पुल त दामी बनाएछ यार पुल। यो चाहिँ पारिपट्टिको भिड, यो चाहिँ माई मेलाको पारिपट्टिको भिड है। यत्तिको भिड रहेछ यहाँ चाहिँ, यत्तिको भिड चाहिँ चाहियो क्या, अरू नभए पनि। अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ। यसो अहिलेसम्म हेरिराख्नु भएको छ, धेरै धेरै खुसी छु। भिडियोहरू कन्टिन्यू हाल्ने एकदम धेरै कोसिसमा जारीमा छु भने राम्रो राम्रो भिडियोहरू यस्तो दिने कोसिस कन्टिन्यू नै रहनेछ। अलिकति तपाईँहरूले पनि हेरेर साथ दिनु पऱ्यो क्या। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्, अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस्, सँगसँगै तल एउटा सपोर्ट अफ लभ होइन, एउटा कमेन्ट्स पनि गरिदिनुहोस्। त्यस्तो गर्दाखेरि चाहिँ अलिकति मोटिभेसन मिल्छ, सबैजनाले हेर्नु हुँदो रहेछ, धेरैजनाले हेर्नु हुँदो रहेछ भन्ने खालको एउटा मोटिभ मिल्छ मलाई। त्यही भएर भिडियोहरू बनाउनु अलिकति यसो इन्ट्रेस्ट जाग्छ कि। भिडियो यस्तो दुःख गरेर हेऱ्यो है, सबैजनाले हेर्दैन भए हुँदैन, अनि यस्तो धेरै डिमोटिभेट हुन्छ, सेल्फ डिमोटिभेसन मिल्छ। चाहिँ हामी बिर्तामोड आइसक्यौँ हामी धेरै।
दामी मलहरू पनि होइन
दामी मलहरू यी।
त होइन, माई बेला कस्तो बवाल थियो नि होइन,
माई मेला त बबालै लाग्यो नि यार, बवाल बवाल थियो माई मेलामा।
बवाल हुन्छ नि। माथि पनि आज चक्क हरियाली होइन, मेडिकल राम्रो हुन्छ आज जस्तो छ, मेडिकल चाहिँ बवाल हुन्छ।
अनि त्यस पछाडि हामी यहाँ बिर्तामोड आइसक्यौँ भने अब हामी धेरैको चाहिँ रेकर्ड गर्न सक्दैनौँ, चोक चोकको यसो ठाउँ ठाउँको बेला बेला टक्क चाहिँ खिच्छौँ। हामी आफैले रमाइलो गर्दैछौँ होइन।
आज बब्बाल हान्नुहुन्छ, राम्रो मेडिकल हुन्छ आज।
केटाहरू चाहिँ कहाँ बस्छ अरे?
केटाहरू यहाँ अगाडि बस्छ।
अनि हाम्रो यहाँ सानो काम थियो, त्यो काम पनि सकिसकेको छ भने अब हामी यहाँदेखि माथि चढ्छौँ, चारेलदेखि हामी माथि चढ्छौँ। अब यसो खाजासाजा पनि व्यवस्था गर्नु पऱ्यो नि त होइन? अनि
यस्तो छ पेटमा होइन, ठिक छ क्या, ठिक छ। यत्तिकै मेडिकलै हो,
यतिको त मेडिकलै हो।
तर राम्रो मेडिकल हुन्छ।
आज राम्रो मेडिकल हुन्छ यार। ल अहिले चाहिँ हामी भिडियो धेरै लामो लामो बनाउँदैनौँ। Till then bye. अहिले चाहिँ हामी बुधबारी आइसक्यौँ। अनि त्यस पछाडि यहाँ पम्प लाउनु पर्ने थियो, दाइले पम्प लगाइदिँदै हुन्छ। यो बाटो हामी सट्टा जान्छौँ। केटाहरू यहाँ के के गर्दैछ कोनि। अब पछाडि कति छ पम्प हेर्नु त? छ अलिकति अगाडि भयो। कहाँ फर्किनु हौ? अहिले चाहिँ हामी यहाँ जोर कलश आइसकेको छौँ। जोर कलश हेर्न सक्नुहुन्छ, केटाहरू नि यहाँ टक्क बसिरहेछ भने बाइक यहाँ राखिरहेको छौँ। अब यहाँ अलिअलि यसो खाजा चेप्ने कुरो भयो, खाजा चेपेर हामी यहाँदेखि च्याटो उकालो लाग्छौँ। अहिले चाहिँ हामी माथि चढिसकेको छौँ अघि नै भने। अहिले हामी ठ्याक्कै अगाडि कुटी डाँडा के भन्छ यसलाई? कुटी डाँडा जस्तो लाग्यो त। हामी चाहिँ अहिले कुटी डाँडा आइसकेको छौँ। यो चाहिँ कुटी डाँडा हो। कुटी डाँडा हामी आइसक्यौँ। कुटी डाँडा यहाँदेखि चाहिँ मन्दिर जान्छ। अहिले चाहिँ हामी ठ्याक्कै कन्याम आइपुग्यौँ। कन्याम नेरी। केटाहरू अगाडि छ। कन्यामको सिनारी चाहिँ यस्तो देखियो। कन्याम त्यस्तो भिड रहेन रहेछ हौ। हाँ, बिहान र बेलुका खासै भिड देखिएन कन्याम। यस्तै छ यी कन्याम। अहिलेको कन्यामको अहिलेको अवस्था यस्तो छ। अहिले चाहिँ मैले यति नै अपडेट दिएँ कन्यामको है। अब हामी अगाडि बढ्छौँ। अहिले चाहिँ हामी ठक्क यहाँदेखि अब यता सूर्यन्त झर्नेतिर लाग्यौँ भने यहाँदेखि चाहिँ हामी श्रीयन्त झर्नेतिर झर्छौँ। झरौँ ल झरौँ होइन, ल अगाडि लागौँ।
हो।
ल श्रीयन्त जाने बाटो। यहाँको चाहिँ ओह्रालो लास्ट ओह्रालो छ, लभली ओह्रालो। अब हामी यो बाटोदेखि सट्ट श्रीयन्तुै पुग्छौँ। मोबाइलमा ब्याकअप अलिक कम छ, मतलब चार्ज छैन, त्यही भएर धेरै बाटो चाहिँ हामी रेकर्ड गर्दैनौँ। यहाँ नआएको को छ होला र, सो हामी बाटो धेरै रेकर्ड गर्दैनौँ। यो चाहिँ श्रीयन्तु जाने बाटो एकदम सानो बाटो, ठाडो टर्निङवाला। लभली बाटो है। अहिले चाहिँ हामी ठ्याक्कै 6 बजिसक्यो भने अघि हामी आइसकेको छौँ यहाँ श्रीयन्तु आइसकेको छौँ। यहाँ विवेक, यहाँ हाम्रो साहिल अनि हाम्रो दोस्त आगो ताप्दै बसिरहेको छौँ। तातो पानी खाइयो दुई तिन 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 ग्लास।
यता काकालाई पनि देखाइदिनु
ए काका यता छौँ भने यो ठाउँ चाहिँ पहिला एकचोटि हामी आएको थियौँ, जिटी म सोल्टी त्यही बिल्डिङ हो। तर अब अलिकति हामी मेडिकल खोज्दैछौँ,
न। मेडिकल
मेडिकल खोज्दैछौँ अरे
भनेको यहाँ छ बिमारी भयो अलिकति मेडिकल।
पढेपछि पाटो चोक अलिक हामी राम्रो ठाउँ खोज्दैछौँ। Let's see, till then bye. टक्कै चाहिँ नाइट भ्यू श्रीयन्तुको भने आँखाले चाहिँ यस्तो खताइदिएछ, क्यामेरामा खासै राम्रो देखिनँ मैले चाहिँ। यसको रिफ्लेक्ट यहाँ मुनि यता यस्तो छ। टक्क चेलीबेटीहरू फोटो भिडियो खिच्दैछन् भने केटाहरू यहाँ आउँदैन, देखिँदैन रहेछ। यताको चाहिँ यस्तो छ। अहिले चाहिँ हामी टक्क खाना पनि खान थाल्यौँ। अब विवेकले बजाउँदैछ भने यहाँ दुईजनाले पनि
यस्तो एकछिन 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 ल।
ल लभली खाना टक्क यहाँ चिकनसँग टक्क दाइले यहाँ अलिअलि छरिदिनु, बब्बाल बब्बाल दाइले बब्बाल। ल अब यहाँ खानासाना खान्छौँ हामी है, by.
Sometimes you gotta let 'em go. Oh, I know it's hard, but you're better on your own. Oh.
अहिले चाहिँ हामी टक्क खानासाना खाएर नि बाहिरतिर चिलमा छौँ। यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ भने यहाँ हाम्रो साहिल सर,
हजुर हजुर, नमस्कार नमस्कार नमस्कार।
म भागे नेपाली त नभन नि फेरि। अरे हामी चाहिँ टक्क चिलमा निक्लिरहेको छौँ बाहिर भने यहाँ श्रीयन्तुको मेन ठाउँ चाहिँ यिनीहरू नै त हो। यहाँ माथि नि बनेछ नयाँ, थाहा थिएन। अनि त्यस पछाडि हामी थ्रिलिङमा यहाँ हिँडिरहेको छौँ। चिनारी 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 चिनारी। अब हामी यहाँ केटै केटा आउँदाखेरिको एउटा केही मेमोरिज होइन, यहाँको केही यादहरू हामी जहिले पनि हिँड्दाखेरि यादहरू राख्ने गर्छौँ। यो पुल चाहिँ फेरि नाइना भन्नुको उसमा एउटा सुट भएको छ नि एउटा गीतमा। यता चाहिँ लभली रहेछ नि त अझ सिन त म्याकुरी लभली सिनहरू चाहिँ त्यता छ र पनि हाम्रोतिर पनि not bad. अब हामी खानासाना खाएर निक्लिरहेको थियौँ भने हाम्रो साहिल सर फोनमा बोल्दै हुनुहुन्छ।
हजुर हजुर सर, हजुर सर,
हजुर सर, त्यही हो, अब हामी चिल मार्छौँ है।
कस्तो पानी हजुर सर भन्ने।
अहिले चाहिँ बेलुकाको त्यही 10 जस्तो बज्यो भने हामी खानासाना खाएर अनि यताउता रमाइलो समाइलो गर्ने यताउता हिँडडुल गऱ्यौँ। अनि त्यही हो, सबै कुरा देखाउनको लागि कपिराइट क्लेमको प्रब्लम पनि अनि सँगसँगै अब प्राइभेसी पनि हुन्छ। सो आज चाहिँ अब हामी सुत्न लाग्यौँ। दुईजना केटाहरू यहाँनिर टक्क रेडी छ भने होइन
बवाल छ, यता बुढी यता बुढा।
भने हामी दुइटा यहाँ छ भने अब यसो बोल्दै गर्दै अब हामी सुत्छौँ। आजको भिडियो यहीँ टुङ्गिँदैन, म भोलि नै टुङ्गाउँछु। आजको लागि चाहिँ good night, good night guys भन्दै good night, good night, sweet dreams, sweet dreams,
भोलि माथि केटी हेर्दा म त। Have a sweet dreams, babes. Babes, I love you. म हेर्न आउँदैछु तिमीलाई।
bye. Good morning, today is day 2। अनि यहाँ सबैजना रेडी भइसक्यो, हामी केटाहरू यहाँ रेडी पनि भइसक्यो,
यस्तै मेरो चाहिँ
रेडी भइसक्यो भने अब हामी तातो पानी साथी खाएर यहाँदेखि निस्किन्छौँ। खाना पछितिर खाने प्लान गर्दैछौँ। एकैचोटि हिजोको भिडियोसँग एकमुष्ट कनेक्ट भइरहेको छ यो। टिल then हामी यहाँदेखि निस्किन्जेलको लागि बाई।
निधारको त्यो रातो टिका तिर बनी बसे यो दिलैमा।
यत्तिको चाहिँ हुनु पर्यो क्या दोस्त,
ए ला ए भिडियो भइरहेको।
यत्तिको चाहिँ हो क्या। अहिले चाहिँ हामी यहाँ कन्याम नेरा भनौँ न, कन्याम नेरा खाना खान आइपुगेको छौँ।
11 50 हो।
यहाँ यो होटल भ्यू पोइन्ट। अनि यहाँ चाहिँ हामी खाना खानको लागि आएको छौँ। अब खाना आउँदैछ, खाना पर्खिरहेको छौँ होइन।
दाँत फुटाइसक्यो।
खानासाना खाएर यहाँदेखि हामी सट्ट निक्लिन्छौँ।
के हो मासुसँग के छ?
Chicken, local.
मासु पछाडि खाएको होइन, अब गर भइरहेछ मलाई चाहिँ।
लोकल चिकन। ल, अब खानासाना खान्छ।
ल्याम्मै सिकार हालिन्छ अब होइन। तिमी कहाँबाट चिन्यौ चिन्ने?
ल, अब हामी खानासाना खान्छौँ। खाना चाहिँ टक्क आइसकेको छ भने यहाँ हतार हतार गरेर
हतारमा बचाइँदैछ पनि ल। सिकार छ फेरि पहाडको सिकार।
अहिले चाहिँ अब हामी खाना खान लागेको, खाना आइसकेको छ। यहाँ हाम्रो विवेक दोस्त हात धुँदैछ भने केटाहरू अघि बजाइरहेछन्।
बजाइरहेछ।
खाना यहाँ छ। ल एकचोटि मासु पनि चबाइदिनु चप्याक्कै मासु।
सिकार सिकार। खानेमा आउने इलाममा।
ल विवेक पनि बसिसकेको छ। अब हामी जसो खानासाना खान्छौँ ओर्छौँ त्यसलाई तर खानासाना खाएर टक्क यहाँ रेस्ट मोडमा छौँ। अनि खाना एकदम मिठो लाग्यो मलाई चाहिँ यहाँनिर होइन। केटाहरूलाई खाना कस्तो लाग्यो यहाँको? ओए साहिल, खाना कस्तो लाग्यो? यदि श्रीयन्त्र जाँदै हुनुहुन्छ भने आउँदाखेरि चाहिँ खाना यही होटलमा आएर खानु। टक्क hotel view point and lodge कन्यामको छेउमा छ। दामी छ यहाँको इन्भाइरोमेन्ट पनि बवाल लाग्यो, इन्भाइरोमेन्ट पनि बवाल छ। अनि त्यस पछाडि ऐना रहेछ टक्क लेडिजहरूको लागि यो फोटो खिच्ने ठाउँ। होइन, केटाहरू नि यहाँ बसिरहेछ। हामीले बाइक यहाँ बाहिर पार्क गरिरहेछौँ, यहाँ बाहिर छ। अब हामी यहाँदेखि निस्किन्छौँ। यो होटलको बाहिरी भ्यू पनि देखाइदिन्छु म। अब हामी निक्लिने कि के गर्नु?
निक्लिने हो।
अब हामी यहाँदेखि निस्किन्छौँ, बाहिरी भ्यू पनि हेर्नु है त, यस्तो छ। कन्यामको डाँडा त्यहाँ छ भने अलिकति अगाडि मात्रै बोर्ड यहाँ छ। यहाँ टर्निङ बाटो छ यसरी। अनि यसको साइडमा चाहिँ ठुलो पार्किङ सहितको यो बिल्डिङ यहाँ रहेछ, होटल भ्यू पोइन्ट। एकदम मिठो खाना खुवाउनु भयो यहाँनिर, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। केटाहरू फोटो सेसन चलिरहेछ यहाँ।
फोटो खिचिरहेको।
भित्र रुमहरू पनि दामी दामी रहेछ। अब हामी चाहिँ जस्ट खाना खान मात्रै आइपुग्यो यहाँ होइन। खाना कस्तो थियो?
म त बेङ्गलोर गएपछि सक्यो होइन।
खाना कस्तो लाग्यो? यहाँ त केही यादहरू छ कि क्या तिम्रो? तिमी त गमक्क परेर बसिरहेको छौ त। ल अब हामी यहाँदेखि निस्किन्छौँ, बाइक साइक गरेर हामी निस्किन्छौँ। Bye bye. अहिले चाहिँ हामी यहाँ कन्याम आइसकेको छौँ। कन्यामको भ्यू यस्तो छ, कन्यामको भ्यू यस्तो छ होइन। अनि त्यस पछाडि यहाँ केटाहरूले के के किन्दैछ, यता विवेकले पनि के के किन्दैछ। अब म चाहिँ अहिले केही पनि किन्दिनँ, पैसा छैन त्यही भएर। अब त्यही हो, यहाँदेखि हामी निस्किन्छौँ। अहिले चाहिँ हामी लभली पारामा यहाँ कन्यामको फोटो खिच्ने ठाउँमा आएको छौँ भने कस्तो फिल भइरहेछ? अब बबाल विवेक यहाँ फोनमा बोलिरहेछ।
जाडो पनि छ।
यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ अहिलेको। अब हामी यहाँदेखि निस्कन्छौँ फेरि। यहाँदेखि अहिले हामी निस्किन्छौँ होइन त?
यहाँबाट।
3, 2, 1।
Sometimes you gotta let 'em go, oh. I know it's hard, but you're better on your own, oh. I know the scars got you feeling all alone, oh. I know it's hard, but you gotta let 'em go, oh. Say it with me, everything is okay, yeah. Ay, yeah, ay, yeah, yeah. But you gotta let 'em go, oh.
अहिले चाहिँ हामी विवेकको टायर हेर्नको लागि यहाँ इन्डिया आएको छौँ। यहाँनिर टायर, यहाँनिर यसको विवेकको बाइकको यस्तो टायर भएको छ, त्यहाँ फुटिरहेछ। अनि हामी चाहिँ टायर किन्नको लागि आएको छौँ भने अब यहाँदेखि थोरै समय लाग्छ होला, हामी सिधै निक्लेर यहाँ मोबाइलमा चार्ज पनि छैन। त्यही हो, हेरौँ के हुन्छ यहाँबाट, तर निक्लिहाल्छौँ हामी यहाँदेखि। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 4:52 भइसक्यो भने तिनजना यहाँ बसेको छ, एकजना उता छ। विवेकको बाइकमा यति धेरै टाइम लाग्ने भयो, अनि मोबाइलमा चार्ज पनि छैन, 3% चार्ज छ। आजको हाम्रो भिडियो यहीँ सकिन्छ होइन, हाम्रो मेमोरी यस्तै नै रह्यो। यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो कन्टिन्यू आउने नै छ। भिडियोलाई लाइक अनि तल कमेन्ट पनि हानिदिनु के कस्तो लाग्यो। लोकेसन त हामी अहिले इन्डियामा छौँ, अब हामी एकछिनमा नेपाल जान्छौँ।
कहाँ छौ तिमी?
होला होइन त, के भन्छ?
सचिन भरिया।
ल हामी अर्को भिडियो भेट्नेछौँ। Till then bye.